म यतिखेर भक्तपुरको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रमा छु। अरू बेला क्षयरोगको उपचार हुने तथा औषधि बाँडिने यो स्थानमा आज ग्यास बाँडिँदैछ। सरकारले आज आइतबार बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सिलिन्डर दिने भनेको छ। तर यसरी सिलिन्डर लिनका लागि यतिखेर यो राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रमा चाहिँ करिब 1 किलोमिटर जति लाइन छ। मान्छेहरू बिहान 7 बजेदेखि नै बसिरहेको हामीलाई बताइरहेका छन्।
म चाहिँ एक विद्यार्थी हो, पढ्न लागेको विद्यार्थी हो, म एक बिरामी छु। हेर्नु न, म आफै बिरामी भएर पनि यहाँ यस्तो अवस्थामा लाइनमा बस्नु परेको छ भन्नु न, आफै बुझ्नुहोस् तपाईँ।
अब हामी दृष्टिविहीनहरूलाई चाहिँ फेरि इन्डक्सनहरू चलाउन सकिँदैन, अलिकति गाह्रो हुन्छ, त्यो डर लाग्ने हुन्छ, करेन्ट लाग्छ कि भनेर, कहीँ छोइयो के हुन्छ, त्यो सावधानी साथ चलाउनुपर्छ। अनि राइस कुकरमा भात पकाउने, होटलबाट तरकारी ल्याउने, खाँदा एउटा ग्यास ल्याउने पैसो त त्यसरी गइसक्यो। त्यसो भन्दै गर्दा त निकै गाह्रो हुन्छ।
कुन ग्यास हो तपाईँको? एचपिसी? एचपी ऊ त्यहाँ टपमा जानु पछाडि लास्टमा। तपाईँको कुन ग्यास हो? म सागर। सागर ऊ त्यो निलो ट्रक पछाडि, ऊ यहाँ पछाडि जानु। कुन ग्यास हो दाइ?
यसरी सिलिन्डर लिनका लागि कोही पनि व्यक्तिले आफ्नो परिचय पत्र बोकेर आउनुपर्छ र उसको परिचय पत्रको आधारमा त्यो ग्यास वितरण गरिन्छ।
अब आज हामीले 11 बजेदेखि 5 बजेसम्म जति पनि ग्यास सिलिन्डर चाहिँ माग्न आउनुहुन्छ, उहाँहरूको आफ्नो पहिचान खुल्ने परिचय पत्र बोकेर यहाँ आउनुहुन्छ, उहाँहरू सबैलाई ग्यास सिलिन्डर दिने भन्ने हाम्रो तयारी हो।
बिहान 7 बजीदेखि बसेको, अहिले बल्ल लाइन बस्दा बस्दा ग्यास पाइयो। अब ग्यास पाइयो भनेर फोन गरेको होइन, उहाँहरूले ल ग्यास पाउनु भएछ, धन्यवाद, बधाई छ भनेर भन्नुभएको छ।
भक्तपुरपछि हामी आयल निगमको टेकु परिसर आइपुगेका छौँ। यहाँ पनि ग्यास साट्नेहरूको बाक्लो भिड छ। मानिसहरू अप्ठ्यारो गरी ग्यास बोकेर आइरहेछन् भने अप्ठ्यारो गरी नै ग्यास लिएर गइरहेका छन्।
यहाँ हेर्नु है, ग्यास पनि सारिरहेको छु, यस्तो चर्को घाममा है हामी होइन। अनि बिहान 8 बजेदेखि हामी लाइनमा हो, अहिले चाहिँ समथिङ 1 बजिसक्यो, अहिले पनि लाइनमै हो, अहिले पनि ठेगान छैन हामी पाउँछु कि पाउँदैनौँ भनेर।
भनेको बेला पसलमा गयो भने पाइन्न, 2-3 दिन अब त्यहाँबाट पठाओमा आउनुपर्छ, पठाओवालाले अब सिलिन्डर देखेपछि राइट क्यान्सल गरिदिनु भन्छ। अब 3-4 चोटि त पठाएको लागि रोकिनुपर्छ भने यार। अनि त्यसपछि बल्ल बल्ल पठाएर ल्याइदिन्छ। अब यहाँ आएर पनि यस्तो घाममा लाइन बस्नुपर्छ, अब पाइने हो पाइँदैन त्यो पनि थाहा छैन।
आज आइतबार बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म काठमाडौँको 7 स्थानबाट ग्यास बाँडिएको थियो, जसमा आयल निगमको टेकु परिसर, पशु सेवा शाखा चपली बुढानीलकण्ठ, राधास्वामी किर्तिपुर परिसर, नयाँ बजार जुडो हल परिसर, तारकेश्वर नगरपालिकाको परिसर, चन्द्रागिरी नगरपालिकाका कार्यालय, राष्ट्रिय क्षयरोग केन्द्र ठिमी लगायतको ठाउँबाट आज ग्यास बाँडिएको छ।
यो त गाह्रै भयो अलि होइन, ठाउँ ठाउँमा मतलब उ गर्दाखेरि अलि असहज नै भयो, असहजकै हिसाबले लिनुपर्छ यो।
लामो लाइन बसेर मानिसहरूले ग्यास त पाएका छन्, तर यसरी ग्यास पाउँदा उनीहरू खुसी भने छैनन्। कारण हो स्थानीय डिलरहरूमा मानिसहरूले सहजै आफ्नो अनुकूल अनुसार ग्यास लिएर जान्थे भने यसरी वितरण गरिँदा लामो लाइन तथा टाढा टाढाबाट भारी ग्यास सिलिन्डर बोकेर आउनुपर्ने बाध्यता। सरकारले यसरी विभिन्न स्थानबाट सिलिन्डर बाँडिरहँदा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।